सेवा सम्पूर्णमा हामी आज चाहिँ यो मोरङको होइन त ए रश्मि, मोरङको तिज, मोरङ काठमाडौँ सम्पर्क मञ्चको तिज खाने कार्य, तिज दर कार्यक्रममा आएका छौँ सबैजना। नमस्कार, हामी तिज मनाउन आएको है आज। ल है, तिज मनाउन आएछौँ है हामी सबैजना।
सुन्दर रहेछ, दसको पर्यो कोही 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 कोही।
सबैजना साथीहरू रमाइलो गर्दै हुनुहुँदो रहेछ है त। तिजको दर खाना हिँडे आयो नि त, मिठो मिठो दर खाने हो होइन, दर खाएर घर जाने हो। ल हो नि, ल है साथी, हो बालुवाटार प्यालेसमा हामी पनि प्रवेश गऱ्यौँ है सबै साथी। नमस्ते नमस्ते, धन्यवाद धन्यवाद।
मन आनन्द भयो भने स्वतः चाहिँ नि आयु बढिहाल्छ। हामी कसैको पनि है, हामी कसैको पनि। त्यसो भएको हुनाले टेन्सनबाट मुक्त हुने, पिरबाट मुक्त हुने, धेरै दुःख छ भनेर पनि दुःखमा चाहिँ नि साह्रै पिर गरेर बस्ने होइन। मन प्रफुल्लित, खुसी, आनन्द, स्वस्थ जीवनको लागि साह्रै महत्त्वपूर्ण छ। त्यस भएको हुनाले मलाई खुसी लागेको छ। यो एउटा सम्मानको कार्यक्रम पनि अलि निरन्तरता दिएको छ भन्ने लाग्छ मलाई। यो कार्यक्रमको नयाँ कार्यक्रम पनि यसमा गाभेर सुरु गरेको हुनाले म आयोजक साथीहरूलाई, अध्यक्ष लगायत सबैलाई चाहिँ साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेकपा एमाले सम्पर्क समन्वय कमिटी हिजो बनिराख्दाखेरि पनि तीजलाई चाहिँ नि हामीले कार्ययोजनाभित्रै राखेर मनाउनुपर्छ भनेर भनेका थियौँ। किन भन्दाखेरि यो हाम्रो सांस्कृतिक पर्व हो। नयाँ चाहिँ नि व्यवस्था आइसकेपछि अनि रूपान्तरण, सांस्कृतिक रूपान्तरणको पनि एजेन्डा हामीले बोकिसकेपछि अब परम्परागतलाई अलिक गुप्त गरेर सांस्कृतिक रूपान्तरणमा पनि थोरै भए पनि मद्दत गरेको छ सम्पर्क मञ्च मार्फत भनेर मलाई लागेको छ। त्यसलाई यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यो सम्पर्क कमिटीको योजनाभित्र पनि तीज कार्यक्रम हामीले राख्या जस्तो लाग्छ। लालबाबु यहीँ हुनुहुन्छ। यो मूल्याङ्कनको विषय पनि बन्नुपर्छ। तीज कार्यक्रमलाई पनि मूल्याङ्कनको परिपाटी स्थापित छ, मूल्याङ्कनको विषय बन्नुपर्छ। यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने लाग्दछ। अब थोरै कुरा, हिजोको दिनमा हामी तीज कसरी मनाउँथ्यौँ त, के गीत गाएर मनाउँथ्यौँ त भन्ने कुरा अलिकति राख्न मन लाग्यो। हिजो हामीले गाउने गीत तपाईँलाई थाहा छ होला, थाहा छ? अहिले पो अघि सुने, धेरै मजाको गीतहरू आइरहेछ, राम्रो राम्रो गीतहरू आइरहेछ। हिजो गाउने गीत भनेको कस्तो हो भने दुई लाइन म गाइदिन्छु। तीजको बेलामा सबै जान्छन् माइत, तीजको बेलामा सबै जान्छन् माइत, आफ्नो माइती मुर्लाङकारी छैन साइत, आफ्नो माइती मुर्लाङकारी छैन साइत। यो रमाइलो बेलामा जानु पर्यो बेलामा, यो रमाइलो बेलामा जानु पर्यो बेलामा, छोरीको आँसु बस्यो खेलो खेलामा, छोरीको आँसु बस्यो खेलो खेलामा।
लाइन है, दरको लाइन, दर सुरु भयो। हाम्रो त यसपालि चाँडैबाट सुरु भयो है दर पनि, धेरै चाँडो सुरु भयो दर भने के।
जाडबाट पनि सुरु हुन्छ, जाडबाट पनि हुन्छ, चाँडै पनि हुन्छ, जाडबाट पनि। मेन चाहिँ जाडबाट सुरु भएको चाहिँ चाँडो हुन्छ कि चाँडो हुन्छ।
कार्यक्रम सकेर दर खाएर अब घर जाने अवस्था है। साथीहरू, भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, आशा छ गर्नुहुनेछ भन्ने। है तीजको कार्यक्रम सकेर सब दिदीबहिनीहरू अब आफ्नो आफ्नो घर जानलाई रेडी हुँदै हुनुहुन्छ। घरतिर होइन त अब?
नेक्स्ट टाइम घरतिर जाने, पानी पर्दैछ यत्रो।
ल है, दर खाएर होइन ल। है तीजको दर खाएर हामी चाहिँ अब घर हिँडेको।
हामी चाहिँ ठाउँ पनि कहाँ हो?
ठाउँ पनि यो बालुवाटार प्यालेस रे है, बालुवाटार प्यालेस भन्न नि आएन है।
बालुवाटार। बालुवाटार प्यालेस। यो चाहिँ अब नेता बस्दाखेरि वरिपरि चाहिँ आज त्यहाँ आएर दर खाइदिएको।
नेता बस्छ अरे। हामी पर्जा चाहिँ आज यता दर खानु आएको नेता बस्ने ठाउँमा, मन्त्री बस्ने ठाउँमा।
दर खानु आएको नेता बस्ने ठाउँमा, मन्त्री बस्ने ठाउँमा।
ल हाँ,
कसले?
अनि आँखा त यत्रो छ त। ल है, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
दर मात्रै खाएको।
आजको दर खाइयो। ल बाई बाई।